सुन्नुहोस् त, जसले आफ्नो बिहान जित्दछ उसले पुरा जिन्दगी जित्दछ। ल भन्नुहोस् त, तपाईँ बिहान सबेरै कति बजे उठ्नुहुन्छ? तपाईँ बिहान उठेपछि सबभन्दा पहिले के गर्नुहुन्छ? हामीमध्ये अधिकांश व्यक्ति बिहानको 7 या त 8 बजे उठ्ने गर्छौँ। तत्पश्चात मोबाइल फोन निकालेर फेसबुक म्यासेन्जर चेक गर्ने तथा युट्युबमा भिडियोहरू स्क्रोल गर्ने गर्छौँ, जसले हाम्रो जिन्दगीलाई पनि स्क्रोल गरिरहेको हुन्छ। यसैले त हाम्रो जीवनलाई दुखी, सम्पत्तिको अभाव तथा रोगी बनाउने गर्छ। सायद तपाईँले ठुला ठुला सपनाहरू देख्नु भएको छ होला, तर सपना देख्नु मात्र ठुलो हुँदैन। त्यसलाई प्राप्त गर्नको लागि तपाईँ के गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले चालेको कदमले तपाईँको जिन्दगी निर्धारण गर्दछ। यदि तपाईँले बिहानको समयलाई सुन्दर, जादुमय बनाउनुभयो भने जीवन पनि सुन्दर र जादुमय बन्न सक्छ। बिहानको समयले हामीलाई कस्तो बनाउने भन्ने कुरा निर्धारण गर्ने हुँदा आज हामीले हल एलरोडको पुस्तक मिराकल मर्निङको सारांश राख्दैछौँ, जसले हामीलाई सबेरै उठ्न, बिहानको समयलाई प्रोडक्टिभ बनाउन तथा सफल र सुखी बनाउन मद्दत गर्नेछ। मिराकल मर्निङ एउटा यस्तो पुस्तक हो जुन संसारभर चर्चित रह्यो तथा सर्वाधिक बिक्री भएको पुस्तक पनि हो। सफलताको शिखरमा पुगेका यस पुस्तकका लेखक हल एलरोड कार दुर्घटनामा परेपछि दुर्घटनाले उठ्नै नसक्ने गरी गम्भीर घाइते भए। त्यति बेला डाक्टरले अब तपाईँ चल्न सक्नुहुन्न भनेर भने, तर उनी जीवन जिउने इच्छा र पुनः शिखरमा पुग्ने इच्छाले फेरि चल्न सक्ने बनी दुर्घटना पश्चात दोब्बर सफल बनेर उदाहरणीय व्यक्तिको रूपमा उदाएका थिए। आउनुहोस्, हो उनी हल एलरोडको पुस्तक मिराकल मर्निङको बिहान सबेरै कसरी उठ्ने र उठेपछि गर्ने ती उपायतर्फ लागौँ। हल एलरोड सर्वप्रथम सिकाउँदछन् 5 उपाय जुन हाम्रो बिहान र सुत्ने बेलासँग सम्बन्धित रहेका छन्। पहिलो उपाय हो set your intention before bed. बिस्तारमा जानुभन्दा पहिले भोलि कति बजे उठ्ने भन्ने कुराको ख्याल राख्नुहोस्। दोस्रो उपाय हो move your alarm clock across the bed. तपाईँ सुत्ने ओछ्यानभन्दा पर अलार्म क्लक वा मोबाइल फोन राख्नुहोस्। टाढा राख्नुभयो भने तपाईँले अलार्मलाई बन्द गरेर फेरि सुत्ने प्रयास गर्नुहुन्न। तेस्रो उपाय हो ब्रस your teeth. तपाईँ उठेपछि दाँत सफा गर्नुहोस्, यसले फ्रेस बनाउन मद्दत गर्दछ। चौथो उपाय हो drink a full glass of water. तपाईँ बिहान सबेरै उठ्दा साथ तपाईँको टाउकोलाई झुम्म पार्न सक्छ। तसर्थ शरीरको तापक्रम ब्यालेन्स गर्न र अक्सिजनको मात्रा मिलाउनको लागि उठ्दा साथ एक गिलास पानी पिउनुहोस्। पाँचौँ उपाय हो get exercise dress or take the shower. तपाईँ उठेपछि फेरि पनि सुतौँ सुतौँ लाग्न सक्छ। त्यसबाट बच्नको लागि या त एक्सर्साइज ड्रेस लगाउनुहोस् या त नुहाउनुहोस्। यदि एक्सर्साइज ड्रेस लगाउनु भयो भने मात्र पनि तपाईँलाई कसरत गर्नको लागि तपाईँको मस्तिष्कले त्यतातर्फ धकेल्न थाल्छ, पुस गर्न थाल्छ। हामी कुनै चिजको नक्कल गऱ्यौँ भने मात्र पनि हामीलाई हाम्रो मस्तिष्कले वास्तविकता जस्तो ठानेर त्यसमा सघाउ गर्न थाल्छ। त्यसैले तपाईँ मस्तिष्कमा भ्रम पैदा गरेर आफूलाई कसरतको लागि तयारी गर्न एक्सर्साइज ड्रेस लगाउन सक्नुहुन्छ। अर्को कदम, तपाईँ बिहान उठेपछि नुहाउन पनि सक्नुहुन्छ। यदि बिहान नुहाउनु भयो भने तपाईँको शरीरमा मरेका सेलहरू निष्कासन हुन्छन्, जसले तपाईँलाई ऊर्जाशील बनाउन मद्दत गर्दछ। यी त थिए मिराकल मर्निङमा भनिएका सबेरै उठ्ने कसरी तथा उठेपछि के गर्ने भन्ने कुराहरू। महत्त्वपूर्ण कुरा त अझ अर्को के छ भने हल एलरोडले आफ्नो मिराकल मर्निङ पुस्तकमा एउटा फर्मुला बनाएर हामी सबैको सामुन्ने प्रस्तुत गरेका छन्, जुन कारणले गर्दा हामीलाई स्मरण गर्न सम्झन पनि सहज हुन्छ। यो फर्मुलाका धेरै उपायहरू धेरै सफल मानिसहरूले धेरै नै पहिलेदेखि फलो गरिरहेका थिए। त्यसैलाई देखेर हल एलरोडले सेभर्स भनेर यसको नामाकरण गरेका छन्, जसमा SAVERS रहन्छ। छोटकरीमा यसलाई सेभर्स भनिएको छ, जुन सेभर्सलाई एक एक टुक्रा पारेर हेरौँ। नम्बर 1 एस, एसबाट साइलेन्स। बिहान उठेपछि हामीले साइलेन्स हुनुपर्छ। साइलेन्स भयो भने हामी धेरै कुराहरूमा शान्त हुन सक्छौँ। हामीमध्ये अधिकांश मानिस हडबडाहटमा उठेर काममा भाग्न सुरु गर्दछौँ। हडबडाहटले विचारलाई मिलाएर राख्न सक्दैन, तर शान्त हुनुभयो भने विचारहरूलाई मिलाएर राख्न सक्नुहुन्छ। यसको लागि ध्यान, मेडिटेसन तथा योगा गर्नुहोस्। नम्बर 2 ए, एफर्मेसन। मनको नकारात्मक विचारहरू हटाएर पोजिटिभ जानकारी सबकन्सियस माइन्डलाई दिनुपर्छ। यदि हामीले यस्तो गर्न थाल्यौँ भने वास्तविकतामा नै हामी सुखी भएको अनुभव गर्दछौँ। यही उपाय हामी हाम्रो लक्ष्यको लागि र हाम्रो सपना जे छ त्यसको लागि प्रयोग गर्न सक्दछौँ। मोहम्मद अली जो एक ग्रेट बक्सर थिए, उनले यही एफर्मेसनलाई युज गर्ने गर्थे। उनी बक्सिङ खेल्नको लागि जानुभन्दा पहिले I am the greatest, I am the champion, I am the greatest, I am the champion भनेर यही एफर्मेसनलाई युज गर्ने गर्थे। यसै गरी तपाईँ पनि आफ्नो गोल र आफ्नो सपनाको एफर्मेसन युज गर्न सक्नुहुन्छ। जस्तै तपाईँ के गर्दै हुनुहुन्छ, के गर्न चाहनुहुन्छ, के पाउन चाहनुहुन्छ, जे चाहनुहुन्छ त्यसलाई कसरी पाउन सक्नुहुन्छ, यसको उत्तर खोज्नुहोस् र बारम्बार दोहोऱ्याउनुहोस्, जसले गर्दा मस्तिष्कले सत्य मान्न थाल्दछ। तपाईँलाई थाहै होला, यदि हाम्रो कानले बारम्बार कुनै कुरा सुन्दछ भने त्यसलाई सत्य मान्न थाल्दछ। तसर्थ तपाईँ यसको फाइदा लिएर यसको प्रयोग गर्न थाल्नुहोस्। नम्बर 3 भी, भिजुअलाइजेसन। हामी वास्तवमा कस्तो बन्न चाहन्छौँ त्यसको कल्पना गरौँ। यसले हामीलाई हाम्रो चाहना र लक्ष्यतर्फ आफै तान्न थाल्दछ। तपाईँको जुन सपना छ त्यसलाई पाएको कल्पना गर्नुहोस् र त्यसलाई महसुस गर्नुहोस्। नम्बर 4 ई, हामी यहाँ एक्सर्साइज गर्न सक्छौँ, जसले हाम्रो शरीरमा पर्याप्त मात्रामा अक्सिजन दिन सक्दछ। साथमा हाम्रो ब्लड सर्कुलेसन राम्रो हुन थाल्दछ, जसले शरीरमा शक्ति प्राप्त हुन्छ। एक्सर्साइजले तपाईँलाई दिनभर ऊर्जाशील बनाउन तथा निरोगी बनाउन पनि मद्दत गर्छ। त्यसैले सबेरै बिहान उठेपछि एक्सर्साइजलाई आफ्नो मर्निङ रुटिनमा राख्नुहोस्। नम्बर 5 are, reading. हामी बिहान उठेपछि रिडिङ गर्नुपर्छ। सफलताको एक की भनेको जीवनभर सिक्नु हो। जसले कहिल्यै पनि सिक्न छोड्दैन उसले सफलता जीवनमा अवश्य प्राप्त गर्छ। हरेक सफल मानिसलाई हेर्ने हो भने उनीहरू भोरासियस रिडर हुने गर्छन्। पढ्न सुरु गरौँ। वरिपरि जुन कुनै पुस्तक हुन सक्छ, त्यो पुस्तक भए पनि आजैबाट पढ्न सुरु गरौँ। नम्बर 6 एस, जहाँ हामी आफ्नो गोल लक्ष्यलाई स्क्राइबिङ गर्न सक्छौँ, लेख्न सक्छौँ। यसले हाम्रो सबकन्सियस माइन्डमा हामी के चाहन्छौँ भन्ने कुरालाई गहिरो रूपमा लेखेर राख्दछ। तपाईँ जे चाहनुहुन्छ डायरीमा लेख्नुहोस्। लेख्नाले मात्र पनि हाम्रो जीवनको आधा अँध्यारो हराउन थाल्दछ। अब अँध्यारो हटेपछि उज्यालो त सुरु भइहाल्छ। त्यसैले सपना, गोल, लक्ष्यलाई लेख्न थाल्नुहोस्। यी थिए हल एलरोडको पुस्तक मिराकल मर्निङका सर्वोत्तम उपाय, जसलाई हल एलरोडले स्मरण गर्न सजिलो होस् भनेर SAVERS सेभर्स भनेर नाम दिएका छन्। अधिकांश सफल मानिसहरू सफल बन्नको लागि यही टेक्निकको फलो गर्दछन्, जुन उपायहरू तपाईँ पनि फलो गर्नुहोस्। यी उपायहरूलाई एकपटक पुनः रिभिजन गरौँ। नम्बर 1 एस, साइलेन्स। ध्यान, मेडिटेसन गर्नुहोस्, शान्त हुनुहोस्। नम्बर 2 एफर्मेसन। लाइफमा के चाहनुहुन्छ बारम्बार दोहोऱ्याउनुहोस्, जसले गर्दा मस्तिष्कले त्यसलाई सत्य मान्न थाल्दछ। नम्बर 3 भी, भिजुअलाइजेसन। आफूले जे चाहेको हुनुहुन्छ त्यसलाई प्राप्त गरेको कल्पना गर्नुहोस्, महसुस गर्नुहोस्। नम्बर 4 ई, एक्सर्साइज। बिहान सबेरै उठेपछि कसरत गर्नुहोस्। कसरतले तपाईँलाई पर्याप्त मात्रामा अक्सिजन दिने काम गर्दछ, जसको कारण तपाईँ निरोगी तथा दिनभर ऊर्जाशील बनेर काम गर्न थाल्नुहुन्छ। नम्बर 5 are, reading. जसले सिक्छ ऊ हरेक खेलमा लामो समयसम्म टिक्छ। त्यसैले तपाईँ जुन ठाउँमा जहाँ भए पनि अध्ययन गर्नुहोस्। यसले गर्दा तपाईँलाई भूत, वर्तमान र भविष्यको बारेमा ज्ञान हुन्छ। र अन्तिम उपाय छ यस स्क्राइबिङ। तपाईँ वास्तवमा कहाँ पुग्न चाहनुहुन्छ त्यसलाई लेख्नुहोस्। यदि तपाईँले यसलाई लेख्न थाल्नुभयो भने तपाईँको बाटो क्लियर हुन थाल्दछ। यससँगै यो पुस्तकको सारांश यहीँ सकिएको छ। तपाईँलाई सफलताको बाटोमा अग्रिम शुभकामना। तपाईँको हरेक बिहान अब मिराकल जादुमय बनोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा विचार व्यक्त गर्नुहोला। मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले ज्ञानको लागि आफ्नो अमूल्य समय लगानी गर्ने गर्दछन्। तीमध्ये तपाईँ एकजना हुनुहुन्छ। यदि तपाईँ अमूल्य भिडियोबाट छुट्न चाहनुहुन्न भने र हाम्रो सुन्दर परिवारलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अर्को कुन पुस्तकको सारांशको भिडियो तपाईँलाई देख्न सुन्न मन छ कमेन्ट गर्नुहोला। नमस्कार।